जापानले निर्माण सम्पन्न गर्दै गरेको नेपालको इतिहासमै पहिलो युग तथा राष्ट्रिय गौरवको आयोजना जुन सञ्चालनमा आउने अन्तिम तयारीमा छ। यो आयोजनाले नेपाललाई नयाँ युगमा प्रवेश गराउँदैछ। दर्शकवृन्द नमस्कार। आजको भिडियोमा हामीले जापानिज ठेकदार कम्पनीले नेपालमा निर्माण सम्पन्न गरेको ठूलो गौरवको आयोजनाको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल अब भने इतिहासमै पहिलो पटक सुरुङ मार्गको चरणमा प्रवेश गर्दैछ। निर्माणको अन्तिम चरणमा रहेको काठमाडौँको नागढुङ्गा र धादिङको सिस्नी खोला सुरुङ मार्ग नेपालको सडक निर्माण तथा विकासको इतिहासमा पहिलो सुरुङ मार्गको रूपमा रहनेछ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2076 कार्तिक 4 गते शिलान्यास गरी निर्माणको कार्य सुरु गरेको यो सुरुङ मार्गको लगभग निर्माणको कार्य सकिसकेको छ भने अब सञ्चालनको कार्य र कार्यविधि तयार गरी सञ्चालन गर्न मात्र बाँकी रहेको छ। यो सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य र सहायक गरी दुईवटा मार्ग रहनेछन्, जसमा मुख्य सुरुङ मार्ग सवारी साधन सञ्चालन गरिन्छ भने सहायक सुरुङ मार्ग आपतकालीन समयमा प्रवेश गर्ने गरी निर्माण गरिएको हो। यो आयोजना अन्तर्गत पूर्वी खण्ड 2.5 किलोमिटर एभरेज सडक निर्माण गरिएको छ भने जड अन्तर्गत बलम्बुमा निर्माण गरिएको ओभरपास अन्तिम चरणमा रहेको छ। त्यस्तै पश्चिम खण्ड रोड साइड स्टेसन निर्माण गरिने भनिएको जग्गा उपलब्ध नहुनाले र विभिन्न कारणले त्यो काम आधी अधुरोमा छाड्नु परेको जानकार बताएका छन्। तत्कालीन भौतिक तथा यातायात मन्त्री कृष्ण ज्वालाले 2080 साउन 22 गते सहायक सुरुङ मार्गको ब्रेकथ्रु गरेका थिए भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2081 वैशाख 3 गते मुख्य सुरुङ मार्गको ब्रेकथ्रु गरेका थिए। हाम्जा कर्पोरेसन जापानले निर्माणको जिम्मा लिएको 6 वर्षपछि अब भने निर्माण कार्य सकेर नेपाल सरकारलाई यही अक्टोबरको अन्तिममा हस्तान्तरण गर्ने तयारी गरिरहेको कम्पनीका इन्जिनियर रमेश कोइरालाले जानकारी दिए। जाइकाको 16 अर्ब सहुलियत ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब गरी जम्मा 22 अर्ब लागतमा सो सुरुङ मार्गको निर्माण कार्य सम्पन्न भएको उनले बताएका छन्। सिसिनी खोलादेखि नागढुङ्गासम्म करिब 2.75 किलोमिटर दूरी रहेको यो सुरुङ मार्ग प्रयोगका लागि साउन 26 गते बसेको मन्त्री परिषदको बैठकले शुल्क समेत निर्धारण गरिसकेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।